Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 12 पार्ट 8 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा आज हामीले क्वेसन नम्बर 8 अर्थात् एक्सर्साइज 12.2 को क्वेसन नम्बर 8 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। यसमा क्वेसनमा भनेको छ कि यदि a is equal to -2, b is equal to 3 र c is equal to 4 भए तलका अभिव्यञ्जकहरूको मान निकाल्नुहोस् भनेको छ, जहाँ a plus b को मान निकाल्नु पर्ने छ, त्यसै गरी a minus b plus c को, त्यसै गरी 2a plus 3b plus 4c को, त्यसै गरी यहाँ के छ यसमा हाम्रो क्वेसनमा स्पष्ट देखाएको छ, ठिक छ। त्यसै गरी यहाँ 3a into 4b into 5c, त्यसै गरी 6a square plus 5b square minus 7c square, abc plus b square, यसै गरी b square plus 2bc minus ac square, यिनीहरूको चाहिँ हामीले मान निकाल्नु पर्नेछ माथि दिएको मानको आधारमा। अब भने हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ है त। क्वेसन नम्बर 8, सुरुमा a plus b, a भनेको के हो त? A भनेको -2, त्यस कारणले a को ठाउँमा -2 राखियो, प्लस 3, b को ठाउँमा कति? 3। यसरी गर्दाखेरि 2 को अगाडि माइनस छ, 3 को अगाडि प्लस छ, त्यस कारणले यिनीहरू के हुन्छ? घटिन्छ है, घटिन्छ। अर्थात् 3बाट 2लाई माइनस गर्दाखेरि कति हुन्छ? 1 हुन्छ। यति नै एन्सर। त्यसै गरी अर्को क्वेसन छ a minus b plus c, a भनेको -2, b भनेको 3, यो चिन्ह यहाँकै क्वेसनकै माइनस चिन्ह है। त्यसै गरी प्लस c भनेको 4। अब -2 -3 दुवैको अगाडि माइनस चिन्ह छ भने, दुवैको अगाडि माइनस चिन्ह छ भने तिनीहरू जोडिन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। दुवैको अगाडि प्लस चिन्ह भए पनि जोडिन्छ, दुवैको अगाडि माइनस चिन्ह भए पनि जोडिन्छ। माइनस चिन्ह हुँदा जोडिए पनि अगाडि चिन्ह भने माइनस नै रहन्छ भन्ने कुरा हामीलाई स्पष्ट थाहा हुनुपर्छ है त। त्यसै गरी प्लस 4 यसलाई जस्ताको तस्तै सार्यो। अब यिनीहरूलाई हिसाब गर्नु पर्यो। 5 को अगाडि माइनस, 4 को अगाडि प्लस भनेपछि घटिने भयो, घटिन्छ एउटा प्लस एउटा माइनस हुँदाखेरि 5बाट 4लाई माइनस गर्दाखेरि चाहिँ कति हुन्छ त? 1 हुन्छ, -1 हुन्छ। किन -1 भन्दाखेरि 5 को अगाडि माइनस चिन्ह छ नि त, ठुलोको अगाडिको चिन्ह राखिन्छ है। यसमा चाहिँ 3 को अगाडि प्लस चिन्ह भएको कारणले प्लस चिन्ह राखियो। प्लस चिन्ह राख्नु र नराख्नुले फरक पार्दैन जब एउटा मात्रै पद रहन्छ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर गमा हेर्छु। 3a plus 2a plus 3b plus 4c छ। 2 इन्टु ए को मान कति हो? -2 plus 3 into 3, 3 into 3 किन? बी को मान 3 प्लस 4 इन्टु सी को मान 4। 2 2 जा कति हुन्छ? 4 हुन्छ। अगाडि चिन्ह माइनस नै रहन्छ है, गुणन हुँदाखेरि माइनस इन्टु प्लस माइनस हुन्छ। 3 3 जा 9, त्यसै गरी 4 4 जा 16। अब यो दुईटालाई हिसाब गरौँ। यो दुईटालाई हिसाब गर्दाखेरि -4 र प्लस 9 भनेको कति हुन्छ त? घटिने भयो। 9बाट 4लाई माइनस गर्दाखेरि 5, 9 को अगाडि प्लस चिन्ह भएको कारणले अगाडि प्लस नलेख्दा पनि केही फरक परेन। प्लस 16, अब 16 र 5लाई जोड्नु पऱ्यो, कति हुन्छ त? 21 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आउने भयो। यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर घमा 5a minus 3c plus 4b छ। ए को मान -2, सी को मान 4, त्यसै गरी बी को मान 3। 5 2 जा 10, माइनस 10 किन? Plus into minus minus. 3 4 जा 12, माइनस इन्टु प्लस माइनस। त्यसै गरी 3 7 3 जा 21। अब यो दुईटालाई जोड्नु पर्यो। जोड्दाखेरि कति हुन्छ त? माइनस 10 र माइनस 12 जोड्दाखेरि कति हुन्छ? माइनस 22। के हुन्छ? माइनस 22। यसमा थोरै हाम्रो मिस्टेक, यसलाई 3लाई चाहिँ के बनाउनु पर्यो त? 2 बनाउनु पर्यो है। 3लाई हामीले बनाउनु पर्यो 2। छ। त्यसपछि माइनस 22 प्लस 21 गर्दाखेरि चाहिँ कति हुन्छ त? घटिन्छ 22बाट 21। यसको एन्सर आयो माइनस 1, किनभने 22 को अगाडि माइनस चिन्ह छ है त। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर ङलाई हेर्छौँ हामी। क्वेसन नम्बर ङमा भनेको छ कि 3a into 4b into 5c कति हुन्छ? 3a भनेको के हो? ए भनेको माइनस 2। त्यसै गरी 4 इन्टु बी भनेको 3, 5 इन्टु सी भनेको 4। अब यिनीहरू गुणन गर्नु पर्यो। 3 2 जा कति हुन्छ? 6 हुन्छ। त्यसै गरी 4 3 जा 12, त्यसै गरी 5 4 जा 20। यसरी गुणन गर्नु पर्यो। अब 6 12 जा कति हुन्छ त? 72 इन्टु 20 बाँकी नै छ। 6 को अगाडि माइनस चिन्ह भएको कारणले अगाडि माइनस चिन्ह नै रह्यो। त्यसै गरी माइनस 72 इन्टु 20 गर्दाखेरि माइनस 1440 चाहिँ हाम्रो एन्सर आएको छ। यसरी यसलाई गर्न सक्ने भयो। त्यसै गरी क्वेसन नम्बर चलाई हेर्छौँ। क्वेसन नम्बर चमा भनेको छ 6a square plus 4b square minus 7c square. 6a square भनेको माइनस 2 को स्क्वायर, त्यसै गरी 5 इन्टु बी स्क्वायर भनेको 3 स्क्वायर, 7 इन्टु सी स्क्वायर भनेको 4 को स्क्वायर। 6 इन्टु माइनस 2 को स्क्वायर भनेको 4 हुन्छ है। 2 को स्क्वायर पनि माइनस 2 को पनि स्क्वायर भनेको 4 हुन्छ, किनभने यसमा माइनस 2 इन्टु माइनस 2 गर्दाखेरि माइनस र माइनस चिन्ह गुणन गरिन्छ, जसका कारणले चिन्ह प्लस नै हुन्छ, अर्थात् 6 इन्टु 4। 3 3 जा 9 हुन्छ, 3 को स्क्वायर भनेको 4, 4 जा 16 हुन्छ, 4 को स्क्वायर भनेको 6 4 जा 24, त्यसै गरी 5 9 जा 45, त्यसै गरी 7 इन्टु 16 गर्दाखेरि 112 आउँछ। अब यिनीहरूलाई 4 24 र 45लाई जोड्दाखेरि कति हुन्छ त? 4 र 5 9, 2 र 6, 2 र 4 6, माइनस 120, 112, 112बाट 69लाई घटाउँदाखेरि 43 चाहिँ हाम्रो एन्सर आउँछ। यसरी यसलाई गर्न सक्ने भयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6। Question number 6मा छ a square plus 2bc plus b square छ। ए स्क्वायरको ठाउँमा माइनस 2 को स्क्वायर लेख्नु पर्यो। 2 इन्टु बी भनेको ए भनेको माइनस 2, बी भनेको 3, सी भनेको 4 इन प्लस बीको स्क्वायर भनेको 4 को स्क्वायर, बीको स्क्वायर भनेको 3 को स्क्वायर है, यसमा मिस्टेक, 3 को स्क्वायर, 3 को स्क्वायर, 3 को स्क्वायर। त्यसै गरी यसमा पनि कति आउने भयो त? 3 को स्क्वायर भनेपछि यसमा 9 आउने भयो, 9। यसरी गर्दै जाउँ। 2 माइनस 2 को स्क्वायर भनेको 4, त्यसै गरी 2 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 2 इन्टु 2 गर्दाखेरि हाम्रो सुरुमा चाहिँ यसमै गुणन गरेको छ माइनस टू बाहेक। टू इन्टु थ्री सिक्स हुन्छ, सिक्स फोर छ 24 into minus two plus nine। त्यसै गरी यो दुईटालाई जोडौँ है त, यो दुईटालाई जोडौँ। फोर र नाइन जोड्दाखेरि अब कति हुन्छ त हाम्रो 13 मात्रै हुने भयो है, 13 मात्रै हुने भयो। माइनस 48 गर्दाखेरि माइनस 48 भनेपछि 48बाट 13लाई माइनस गर्नु पऱ्यो। माइनस गर्दाखेरि कति हुन्छ त, एटबाट थ्रीलाई माइनस गर्दाखेरि फाइभ हुने भयो हैन। त्यसै गरी फोरबाट वानलाई माइनस गर्दाखेरि थ्री हुने भयो, अर्थात् माइनस 35 चाहिँ हाम्रो एन्सर आउने भयो।
अब हामी क्वेसन नम्बर जलाई गर्छौँ। क्वेसन नम्बर जमा छ b square plus 2BC minus AC square। B square भनेको थ्रीको स्क्वायर, त्यसै गरी टूको ठाउँमा टू नै, बीको ठाउँमा थ्री र सीको ठाउँमा फोर राख्यौँ। माइनस ए को ठाउँमा minus two into C square भनेको फोरको स्क्वायर। त्यसै गरी थ्रीको स्क्वायर भनेको नाइन हो, साथसाथै two into three into four भनेको 24 हुन्छ र यो माइनस इन्टु माइनस गर्दाखेरि प्लस हुन्छ, यो टू प्लस टू भयो र फोरको स्क्वायर भनेको 16। त्यसै गरी टू इन्टु 16 गर्दाखेरि 32, nine plus 24 गर्दाखेरि 33, दुवैलाई जोड्दाखेरि चाहिँ कति आएको छ त 65। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिम समय साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।